विक्रम सम्वत 1725मा तत्कालीन राजा प्रताप मल्लले छोरा चक्रव्रतेन्द्र मल्लको वियोगको पीडामा रहेकी आफ्नी रानीलाई सान्त्वना दिनको लागि रानीपोखरी निर्माण गरेका थिए। रानीपोखरीको दक्षिण कुनामा हात्तीमाथि रहेका प्रताप मल्ल र उनको छोराहरू मोहीपतेन्द्र र चक्रव्रतेन्द्रको मूर्तिले पनि यसको पुष्टि गर्दछ। करिब 2 वर्ष लगाएर निर्माण गरिएको रानीपोखरीको बीच भागमा बाल गोपालेश्वर महादेवको मन्दिर छ। विक्रम सम्वत 1990 को भूकम्पले मन्दिरको गजुर लडाएको थियो भने 2072 साल वैशाख 12 को भूकम्पले सिंगो मन्दिरलाई नै पूर्ण रूपमा क्षतिग्रस्त बनायो। सरकारले भूकम्प दिवसको अवसर पारेर रानीपोखरीबाट पुनर्निर्माणको महाअभियान घोषणा गरेको 4 महिनापछि बल्ल रानीपोखरीको पुनर्निर्माण सुरु भएको छ। पुरातत्व विभागको रोहबरमा काठमाडौँ महानगरपालिकाले यसको पुनर्निर्माणको जिम्मा पाएको छ। महानगरपालिकाका निमित्त प्रमुख सनत कुमार थापा आवश्यक विधि र प्रक्रिया पूरा गर्दा केही समय ढिलाइ भए पनि अब रानीपोखरी पुनर्निर्माणको काम तीव्रताका साथ अघि बढ्ने बताउनुहुन्छ। ढिलो गरी काम सुरु भए पनि 6 महिनाभित्रै निर्माण सक्ने महानगरपालिकाको योजना छ। ढिलोमा आगामी तिहारको भाइटिकाको दिन रानीपोखरी सर्वसाधारणको लागि खुला गर्ने योजनाका साथ काम अघि बढाइएको दावी महानगरपालिकाको छ।
आगामी भाइटिकाको दिनसम्ममा कतिपय कामहरूलाई सम्पन्न गरी त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने अवस्थामा लाने हाम्रो लक्ष्य रहेको छ। त्यही अनुरूप नै हाम्रो कार्य अगाडि बढाएका छौँ।
यसपटक महानगरपालिकाले रानीपोखरीलाई हरियाली युक्त पोखरी तथा पार्क बनाउने योजना सहित काम अघि बढाएको छ। करिब 7 करोड रुपैयाँको ठेक्का प्रक्रियामा काम अघि बढेको बताउने महानगरपालिका संगीतमय रंगीन पानीको फोहरा निर्माण गर्ने तयारीमा छ। यति धेरै योजनाका साथ महानगरपालिकाले पुनर्निर्माणको काम अघि बढाइरहँदा रानीपोखरी भित्रका जलचरलाई बचाइराख्न आवश्यक पर्ने सफा पानीको जोहो गर्नु भने चुनौतीपूर्ण बनेको छ।
अब हामीलाई एउटा हाम्रो चुनौती के छ भने काठमाडौँमा पानीको अलि हाहाकार हुन्छ र रानीपोखरीमा पानी कसरी व्यवस्थित गर्ने र ती त्यहाँका जलचरहरूलाई बचाउने भन्ने कुरा हाम्रो सामु चाहिँ ठुलो चुनौतीको रूपमा छ।
2057 साल ताका हालको शान्ति बाटिका रहेको रानीपोखरीको दक्षिणतर्फ करिब 200 घर तथा पसलेहरूले शौचालयको ढल यही पोखरीमा मिसाउने गरेदेखि पोखरी भित्रका जलचरहरू संकटमा परेको जानकारहरू बताउँछन्। पुनर्निर्माणका लागि पोखरी खाली गर्नुपर्ने भएपछि यहाँका केही माछाहरूलाई अहिले बालाजु 22 धारा स्थित पोखरीमा लगेर छाडिएको छ। तर पानी हाँसहरू भने अहिले पनि पोखरीकै छेउछाउमा भेटिन्छन्। निकै लामो समयदेखि सरसफाई नगरिएको रानीपोखरी करिब 62 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसमध्ये पोखरीले मात्रै करिब 40 रोपनी क्षेत्रफल ओगटेको छ। आशा गरौं योजना अनुसार नै तोकिएको समयभित्र आधुनिक ढंगले रानीपोखरीको निर्माण सम्पन्न हुनेछ। क्यामेरा सहकर्मी भरत केसी र दिलीप पोखरेलका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।